यो चाहिँ मैले मेरो हस्बेन्डलाई सरप्राइज गर्नु आँटेको। यो चाहिँ नयाँ हो बनाएको, अनि यो चाहिँ उसको पुरानै हो। अनि यसो बर्थडेमा सरप्राइज गर्दाखेरि चाहिँ आफ्नै औँठी दिएछ भनेर छक्क परोस् न, त्यही भनेर मैले यो पनि पहिले मैले सरप्राइज नै गरेको उसलाई। त्यही हो, म चाहिँ यसको प्याकिङ ऱ्याप गर्दैछु, प्याकिङ गर्दैछु। कस्तो हुन्छ भोलि चाहिँ बर्थडे सरप्राइज गर्ने हाम्रो ठुलो योजना छ। 45 इयर्समा चाहिँ उसको बर्थडे मनाउने हाम्रो एउटा सबैजनाले चाहिँ बच्चा छोराछोरी हामी सबैजनाले चाहिँ ट्राई गरेको छु, कस्तो हुन्छ। ए यसलाई त बिर्सिहालेछ फेरि यस्तो गर्नलाई। Happy birthday. यो चाहिँ मैले आफ्नै स्टाइलले बनाएको छु, मनपर्छ मन पर्दैन है, यस्तो छ।
यो प्याकिङ चाहिँ मैले राति गरेको हो है, राति गरेको भएर चाहिँ अलि त्यति क्लियर चाहिँ छैन,
यस्तो देख्दाखेरि चाहिँ मास्क जस्तो हुन्छ। मास्क सरप्राइज गरेछ भन्दाखेरि चाहिँ यस्तो छ। स्पेसल गिफ्ट ह्याम्पर my हस्बेन्डको लागि।
अलि उज्यालो छैन कि अँध्यारोमा गरेको हो नि त यो मैले, त्यही भएर नभ्याएर त्यही पनि प्याकिङ पनि राम्रो तरिकाले गरेको छुइनँ।
यो चुरा चाहिँ मेरो अलिकति पहिलेको पनि थियो, अनि थोरै थपेर, एउटा ठुलो चुरा थियो त्यसमा चाहिँ अलिकति थपेर बनाइदिनु लागेको छु, बनाएको छु भनौँ न।
हेरौँ कस्तो हुन्छ सरप्राइज गिफ्ट, कस्तो उहाँको चाहिँ कस्तो रियाक्सन आउँछ भन्ने यहाँ म एकदम हतार भइरहेछ हेर्नलाई।
भित्र त त्यति राम्रो नबनाऊ, बाहिर चाहिँ राम्रै गर्नु पर्ला। यस्तोमा हालेर चाहिँ दिनु भोलि त कस्तो हुन्छ होला।
त्यही हो।
अनि सरप्राइजको चाहिँ ठुलो होस्, ठुलो राख्नुपर्ने छ क्या। ल यस्तो भयो, गर्दैन कि के हो। Happy birthday. यसमा अझै डेकोरेसनहरू गर्नु पर्ला। अनि यसमा हाल्छौँ, अनि यसबाट फेरि यसमा हाल्छौँ, अनि चाहिँ खतरा हुन्छ। हेरौँ कस्तो हुन्छ।
यहाँ चाहिँ बेलुन फुल फुलाउने कार्यक्रम हुँदैछ। यो सरप्राइज चाहिँ थाहा छैन उहाँलाई चाहिँ। हामीले चाहिँ अब पुरा यो बेलुन यो नानीहरूको सबैको रहर पनि हो यस्तो गर्ने। अङ्कलको चाहिँ 45 इयर्स ओल्डमा चाहिँ 45 वर्ष पुग्दा चाहिँ फर्स्ट बर्थडे गिफ्ट हो नि त, फर्स्ट बर्थडे हो नि त।
त्यही त सरप्राइज चाहिँ सरप्राइजै हुनुपर्ने, उसले जतिखेर पनि आएको आएकै आएको आएकै। यो चाहिँ म दिएको छु, यो चाहिँ भरे चाहिँ उता भइसकेपछि मात्रै।
त्यही भएर उहाँलाई त बर्थडे कस्तो हो के हो भनेर अनुभव पनि छैन नि त।
अब त म पुरा बाहिर आएको देख्यो भने पुरा उयो गर्नु पर्यो।
त्यही भएर नानीहरूले चाहिँ अलिकति उनीहरूले जानेको सामान चाहिँ हाम्रो बुहारी लजाउँदैछिन्।
यहाँ दुईजना बुढीहरू छन्।
यहाँ चाहिँ बुढोको फुपू र मेरो आमा।
So finally our decoration is going to be ready. Here are cake, plum and others. हजुर ए हो ए ए ए
भयो।
अँ भयो भयो।
यो चाहिँ बाबाले आँखा बाँधेर ल्याउँदैछ है। जे होस् अब उहाँलाई चाहिँ सरप्राइज गिफ्ट गर्नको लागि ल्याउँदै थिएँ, तल थियो नि त ऊ चाहिँ, त्यही भएर। फाइनल्ली हामीले ड्रेस पनि चेन्ज गरेर ल्यायौँ। अब चाहिँ उहाँको सरप्राइज, हे बिचरा टेन्सन छ हौ यहाँ।
तपाईँले होइन अङ्कलले उ गर्ने हो के? अलि मान्छे अग्लो
ल गाइस साथीहरू, तन्नातिर आँखा चाहिँ नलाउनु होला, सिधै यता केकतिर आँखा।
स्प्रे खोइ गरेको?
Happy birthday.
आमै यहाँ छिर्ने बित्तिकै बुम गर्दिनँ भनेर कसले गर्दैन रहेछ।
ओए खोइ बालेको त अनि
ह्याप्पी
उयो डोरी खोल्दै तान्दै त सर होइन होइन आइसकेछ क्या तल पुरानो छ दसिनको।
दिदीको पछि लाग्यो भने त मान्छे कोही पनि उकालो लाग्दैन।
खोल्दै ओइ सलाई कोसँग छ भने?
अहिले म गरिदिएँ। वा बर्थडे खतरा भएको रहेछ हौ।
मेरो हात डढिसक्यो बोल्दैन।
45 years old.
Anushka छिर्नु।
Hello. Cake सानो भयो, ठुलो मान्छेको लागि केक सानो भएछ, ठिकै छ, अब के गर्नु होइन।
सरप्राइज चाहिँ दिनुपर्छ। हेर त हावाले बोल्नै दिएन क्या
सरप्राइज सरप्राइज ल है।
आन्टी, बोल्नै दिएन क्या हावाले।
यस्तो हो, यस्तो यस्तो।
यो होइन, यो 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 चाहिँ बाल्ने हो, यो 45 चाहिँ के बाल्नु त अनि? के हो यो त पड्किन्छ त नि। यो केबाट आयो?
निर्मला आएन खै।
के बोल्छ uncle?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday.
यो कसरी बर्थडे र त यो?
आँखा पोल्यो ल पुछिदिनु
आफै जान्छ, आफै जान्छ।
पुछिदिनु गएको।
खोइ हावाको तालमा भएछ, के हो यो? हावाको तालमा हेर, हावाको तालमा।